पेमेन्ट भइगयो नि 3000 रुपियाँ अझ तेल हालेर उनीहरूले 53,000 पुऱ्याउनु भयो। अब त्यसमा मैले अलिक बढाउने कोसिस गरिरहेको छु, किन बरु म सिन अझ दिन्छु, अझ डिपली दिन्छु, अझ हट सिनहरू दिन्छु, तर पैसा मात्रै अलिक कम्प्रोमाइज नगरौँ भनेर मैले आफूले मेन्टेन गर्दैछु। अब
तपाईँले हट सिन दिन्छु भन्नुभएको छ, अनि तपाईँको एक सेकेन्डको भिडियोमा राख्नु भएको छ, अनि त्यसरी तपाईँको हट सिन कहाँ छ त्यहाँ?
त्यो यस्तो सर, यो सुन्नु, यो खुब यो चाहिँ डान्सिङ सिन हो, यो सुरुवाती हो।
सुरुवाती हो यो।
स्विमिङमा लेडिजहरू चाहिँ स्विमिङ खेलेर हुन्छ, दायरामा हेलिकप्टरमा आउँछौँ, त्यो हामीले त्यो प्लानिङ गरेको छ।
हो हो
हेलिकप्टरमा आएर हामी झुन्ड्याएर लान्छौँ त्यहाँबाट ब्रा पेन्टीमा।
हो हो
त्यो खालको लेडिजलाई बरु 10देखि 15 20 हजार 30 हजार हामी दिन तम तयार छौँ। बरु हामी पहिले राखी बाँधेर गोडा ढोक्छौँ, तर त्यसमा अलिक हट सिन पनि हुन्छ, अलिकति टचिङ पनि हुनसक्छ। त्यसमा चाहिँ उनीहरूले त्यो मन दर पार्नु पऱ्यो। बरु पहिले टिका लगाउनु
भनेपछि पछिल्लो अवस्थामा जुन खालको गीत बनिरहेछ विवादित गीतहरू, त्यस्तै तपाईँ पनि विवादित गीत बनाएर भाइरल हुने चाहना हो।
यो फस्यो नि त पैसा, यसलाई मेन्टेन गर्नलाई विवाद स्विमिङ जसले पनि खेल्छ, हेलिकप्टर जसले पनि चढ्छ, तर त्यसलाई अलिकति एट्र्याक्सन बनाएर अब यो दाजुभाइले यो गर्न सक्दो रहेछ भनेर हामीले बरु त्यसमा बरु 15-20 लाखै खर्च होस् मतलब भएन, तर त्यसले 15-20 लाख खर्च गरेर 30-40 लाख कमाउनु पऱ्यो भन्ने हामीले धारणाले त्यो बनाउँदैछौँ। दाजुभाइ कुरा पनि भइसक्यो। अब लगभग दाइले भनेअनुसार अब दाइ पनि अब विश्व घुमेर आउनु भएको छ, म पनि विश्व घुमेँ।
हो
अब हामीले चाहिँ कसरी विश्व यो बाहिरको सिनहरूलाई चाहिँ त्यसलाई चाहिँ हामीले सकिन्छ भने आफ्नै नेपालमा पनि त्यो सिन हानेर चाहिँ देखाउनु त भनेपछि हामीसँग कुरा भएर चाहिँ हिजो मिटिङ भएको थियो।
हो। उहाँ र मेरो खर्चको लेनदेनको सहमति हुँदैन। उहाँलाई मैले खर्च पेमेन्टै गर्दाखेरि 40-50 हजार पेमेन्ट गर्नुपर्ने हुन्छ।
50,000 त्यति नै लियो हो, तर अब त्यहाँ यस्तो भयो, मैले डिमान्ड गरेको त्यति नै हो, दाइले पेमेन्ट गरेको पनि त्यति नै हो, तर अब त्यो अलिकति त्यति नपुग्ने जस्तो लाग्यो दाइ, किन भन न
हो।
के छ तपाईँलाई?
हामी गाडीमा हिँड्नेलाई अलिक गाह्रो हुने रहेछ क्या, अब केटाहरू बोकेर हिँड्नु पऱ्यो। अब हजुरले 50,000 दिनुभएको थियो, 30 18-19 हजार त बिलै आयो, गाडीमा तेल सेल यता उता अझ नपुगेर 3,000 तेल पनि हालिदिनु भयो दाइले, भनेपछि 53,000।
अनि
दर्शकहरूले नेपाली ब्रोले धेरै फटाहा कुराहरू बोल्छन् भनेर फेरि सोच्नुहुन्छ नि, फेरि गफै लाग्यो भन्ने कुरो नि होला।
पानी हाल्नु चल्दैन, आफै गाडीमा पानी हाल्नु चल्दैन, तपाईँहरू गाडीमा पानी हाल्नुहोस्।
मैले नै प्रपोज गरेँ। उहाँ चाहिँ एउटा सबैभन्दा राम्रो चाहिँ फ्रेन्डली हो क्या, मिलनसार व्यक्ति हुनुहुन्छ। भाइरल त हाम्रो हिसाबमा हामी मभन्दा क्याटेगोरीमा उहाँको अलिकति निकै माथि नै अहिले मिडियामा भाइरल हुनुहुन्छ। र
त्यही त पछिल्लो समय भाइरलहरूलाई च्याप्प समातेर ल्याउने, तिजको गीतमा नचाउने, गीत हिट बनाउने प्रचलन आइरहेको छ। तपाईँले पनि त्यही अनुरूप उहाँलाई लिनुभयो हो?
होइन, त्यसरी होइन, हाम्रो लङ रनको प्लान छ। हाम्रो सहमति पनि के छ हजुरको भने लङ रनको प्लान छ, भविष्यका गीतहरूमा हामी गर्दै जाँदाखेरि उहाँ हामी सहकार्य गरेर अगाडि बढ्ने।
केमिस्ट्री मिल्यो, केमिस्ट्री मिल्यो के मिल्यो के
अब यो त्यही अनुरूप चाहिँ गरौँ त रमाइलो भन्ने रमाइलोको हिसाबमा लिएको। अब त्यो उहाँलाई लिँदाखेरि भाइरल हुन्छ भन्ने हिसाबमा हामीले त्यो सेल्फ हिसाबमा सोचेका छैनौँ।
त्यस्तो
एउटा उहाँ पनि पर्फेक्ट एउटा मोडल हुनेमा बडी ज्यान हाइट यति ह्यान्डसम मान्छेहरू नि त यति ह्यान्डसम हुनुहुन्छ, अब पाखुरा त्यस्तो, फेस त्यस्तो राम्रो, अनि
फेस होइन, अनम्यारिड।
के छ, कति खर्च गर्नुभयो तपाईँले उहाँलाई?
झ्याम झ्याम चाहिँ हाम्रो दिदीबहिनीहरू चाहिँ जुन बेला डान्स गर्न खोज्नुहुन्छ नि, झट्टै डान्सिङ गीतहरू त्यति कमै मात्रै नि देखियो बजारमा। र अलिकति हामीले एरेन्जर हाम्रो साथीलाई भनेरै अलिकति बाजा बिटहरू जस्तो फास्ट बनाउनुहोस् कि जो नाच्न सकोस् भन्ने हिसाबले नम्बर वान वास्तवमा एकदम डान्सिङ नै बनाएको हामीले।
भने साँच्चीकै यो तिजमा मैदान थर्काउने प्लान छ तपाईँको?
शब्द पनि त्यस्तै छ, हाम्रो लोकराजजीको शब्द रह्यो, लोकराज अधिकारीजीको शब्दै त्यही छ, यसपालि तिजमा मै नाच्दाखेरि मैदानै थर्कियो, त्यो टाइपको त्यसको ऊ छ।
यो गीतको भनौँ न प्रड्युसर मोडल तपाईँ।
हजुर, कम्पनी चाहिँ पहिलेदेखि नै मैले अब यो युबिन इन्टरटेनमेन्ट च्यानल, युबिन इन्टरटेनमेन्ट त्यो गरिरहेको हो। यो अनुरूप अब मोडल पनि आफै खेल्ने सौभाग्य जुर्यो। हामी ब्रो र म दाजुभाइ छौँ यसमा चाहिँ
हजुर।
यो चाहिँ पछिल्लो समय जसले खर्च गरौँ आफै मोडल बन्ने प्रचलन पनि छ होइन?
अलिकति छौँ।
है हावा कुरा गर्ने उहाँ चाहिँ मभन्दा ह्यान्डसम हुनुहुन्छ,
यो कुरालाई कसरी लिनुहुन्छ?
त्यो त होइन, त्यसको त होइन क्याटेगोरी चाहिन्छ।
मभन्दा ह्यान्डसम हुनुहुन्छ भने त कपाल कस्तो उहाँको?
अब पैसै खनाउँदा मोडल हुने भन्ने भए जो पनि भइहाल्थ्यो, हो कि होइन ब्रो?
हो
यसमा के छ भने तपाईँको क्राइटेरिया पुग्नुपर्छ होइन।
हजुर।
अब हामीसँग चाहिँ नेपालको इन्डस्ट्रीमा है, अब हलिउड बलिउड के के भन्छ त्यो हामी जान्दैनौँ। नेपालको इन्डस्ट्रीमा चाहिँ स्रोत साधन हामीमाथि युज भयो भने कुनै पनि कलाकारिताको कुनै पनि मोडल हिरोभन्दा कम पनि छैन र त्योभन्दा कम पनि गर्न के अरे राम्रै गर्न सकिन्छ। फुल क्राइटेरिया छ हामीसँग मोडल बन्ने।
जस्तै तपाईँ नै रहेछ यो गीतको प्रड्युसर भनेपछि नेपाली ब्रोलाई नै चाहिँ लिनुपर्छ यो गीतमा भन्ने चाहिँ तपाईँले नै प्रपोज गर्नुभएको हो कि डाइरेक्टरले प्रपोज गर्नुभयो?
मैले नै प्रपोज गरेँ। उहाँ चाहिँ एउटा सबैभन्दा राम्रो चाहिँ फ्रेन्डली हो क्या, मिलनसार व्यक्ति हुनुहुन्छ। भाइरल त हाम्रो हिसाबमा हामी मभन्दा क्याटेगोरीमा उहाँको अलिकति निकै माथि नै अहिले मिडियामा भाइरल हुनुहुन्छ।
र
त्यही त पछिल्लो समय भाइरलहरूलाई च्याप्प समातेर ल्याउने, तिजको गीतमा नचाउने, गीत हिट बनाउने प्रचलन आइरहेको छ। तपाईँले पनि त्यही अनुरूप उहाँलाई लिनुभयो हो?
होइन, त्यसरी होइन, हाम्रो लङ रनको प्लान छ। हाम्रो सहमति पनि के छ हजुरको भने लङ रनको प्लान छ, भविष्यका गीतहरूमा हामी गर्दै जाँदाखेरि उहाँ हामी सहकार्य गरेर अगाडि बढ्ने।
केमिस्ट्री मिल्यो, केमिस्ट्री मिल्यो के, मिल्यो के
अब यो त्यही अनुरूप चाहिँ गरौँ त रमाइलो भन्ने रमाइलोको हिसाबमा लिएको। अब त्यो उहाँलाई लिँदाखेरि भाइरल हुन्छ भन्ने हिसाबमा हामीले त्यो सेल्फी हिसाबमा सोचेका छैनौँ।
त्यस्तो
एउटा उहाँ पनि पर्फेक्ट एउटा मोडल हुनेमा बडी ज्यान हाइट यति ह्यान्डसम मान्छेहरू नि त यति ह्यान्डसम हुनुहुन्छ, अब पाखुरा त्यस्तो, फेस त्यस्तो राम्रो, अनि
फेस होइन, अनम्यारिड
के छ, कति खर्च गर्नुभयो तपाईँले उहाँलाई? अनेस्टली भन्नुपर्दा है।
खर्च भन्ने हिसाबमा उहाँ र मेरो खर्चको लेनदेनको सहमति हुँदैन। उहाँलाई मैले खर्च पेमेन्टै गर्दाखेरि 40-50 हजार पेमेन्ट गर्नुपर्ने हुन्छ।
50,000 त्यति नै लिए हो। तर अब त्यहाँ यस्तो भयो, मैले डिमान्ड गरेको त्यति नै हो, दाइले पेमेन्ट गरेको पनि त्यति नै हो। तर अब त्यो अलिकति त्यति नपुग्ने जस्तो लाग्यो दाइ, किन भन न हामी गाडीमा हिँड्नेलाई अलिक गाह्रो हुने रहेछ कि, अब केटाहरू बोकेर हिँड्नु पऱ्यो।
के छ तपाईँलाई?
अब हजुरले 50,000 दिनुभएको थियो, 30, 18-19 हजार त बिलै आयो, गाडीमा तेल सेल यता उता अझ नपुगेर 3,000 तेल पनि हालिदिनु भयो दाइले, भनेपछि 53,000।
अनि
दर्शकहरूले नेपाली ब्रोले धेरै फटाहा कुराहरू बोल्छन् भनेर फेरि सोच्नुहुन्छ नि, फेरि गफै लाग्यो भन्ने कुरो नि होला।
पानी हाल्नु चल्दैन, आफै गाडीमा पानी हाल्नु चल्दैन, तपाईँहरू गाडीमा पानी हाल्नुहोस्। पेमेन्ट भइगयो नि 3,000 रुपियाँ, अझ तेल हालेर उहाँले 53,000 पुऱ्याउनु भयो। अब त्यसमा मैले अलिक बढाउने कोसिस गरेको छु, किन बरु म सिन अझ दिन्छु, अझ डिपली दिन्छु, अझ हट सिनहरू दिन्छु, तर पैसामा त अलिक कम्प्रोमाइज नगरौँ भनेर मैले आफूले मेन्टेन गर्दैछु। अब
तपाईँले हट सिन दिन्छु भन्नुभएको छ, अनि तपाईँको 1 सेकेन्डको भिडियोमा राख्नु भएको छ, अनि त्यसरी तपाईँको हट सिन कहाँ छ त्यहाँ?
त्यो यस्तो सर, यो यो सुन्नु, यो खुब यो चाहिँ डान्सिङ सिन हो, यो सुरुवाती हो, यो हाम्रो अब हाम्रो अर्को म मेन म नै छु त्यसमा।
सुरुवाती हो यो हाम्रो कामको। हो
त्यसमा बरु उहाँले अलिक पैसा अलिक बढाउनु कि भन्नुभएको छ मलाई होइन, म त्यसमा अलिक ठिक छ त्यसमा।
हो
तर हामीलाई कस्तो खालको मोडल चाहियो भने हामी जब भिडियो गर्छौँ, भिडियो आएर रिलिज हुन सक्छौँ, उसले त्यहाँ हामीसँग सहकार्य गर्न सकोस्, त्यो खालको मोडल हामी खोजिरहेको छौँ।
हो
अब खुद त खेल्ने अनि गएर टाप मोबाइल अफ गरेर हिँड्ने मोडल काम छैन हामीलाई।
के काम त्यस्तो त?
त्यस्ता मोडल चाहिँ हामीलाई कन्ट्याक्ट गरेर हामीलाई के छ, हामी दिदीबहिनीलाई रेस्पेक्ट, हामी आमासँग, हाम्रो लेडिज पनि आमै हुनुहुन्छ, हामी त्यहाँबाट कोखबाट जन्मेको, हामीसँग केही छैन त्यस्तो नराम्रो भावना केही छैन। सर्लक्क आउनुहुन्छ, स्वागत साथ सुटिङ गर्नुहुन्छ, स्वागत साथ इन्टरभ्यू गर्नुहुन्छ, घर जानुहुन्छ, हामी उहाँलाई सम्मानका साथ पुऱ्याउँछौँ। तर हामीलाई यस्तो मोडल चाहियो, इन्डस्ट्रीमा भाइरल यता उता भन्दा नि हामीलाई के चाहियो, हामीसँग साथ दिने खालको चाहियो।
कम्प्याक्ट चाहियो, कम्प्याक्ट।
उहाँले 2,20,000 खर्च गरेको भिडियोमा आज सुन्नु न, यही हो त ताल, दुईजना मात्रै लन्ठ्याङ्ग, त्यहाँ मान्छे कति 200 जना थिए हेर्ने त खेल्ने मान्छे, भनेपछि त्यो भन्नाले 100 जना चाहिँ आउनु पऱ्यो क्या, 100
जस्तो तपाईँ छ नि नेपाली ब्रोसँग
हो
जनाले त इन्टरभ्यू हान्न पऱ्यो, टिकटक हान्न पऱ्यो, त्यो पैसा त उठाउनु पऱ्यो।
हो हो
भनेपछि अहिले हामी चाहिँ घाटामा छौँ र यसलाई हामीले चाहिँ अब यसलाई मेन्टेन गर्नलाई हामीले लगत्तै अर्को सिन गर्दैछौँ। स्विमिङमा लेडिजहरू चाहिँ स्विमिङ खेलेर हुन्छ, दाइरामा हेलिकप्टरमा आउँछौँ, त्यो हामीले त्यो प्लानिङ गरेको छ।
हो
हेलिकप्टरमा आएर हामी झुन्ड्याएर लान्छौँ त्यहाँबाट ब्रा पेन्टीमा।
हो हो
त्यो खालको लेडिजलाई बरु 10देखि 15, 20 हजार, 30 हजार हामी दिन तम तयार छौँ। बरु हामी पहिले राखी बाँधेर गोडा ढोक्छौँ, तर त्यसमा अलिकति हट सिन पनि हुन्छ, अलिकति टचिङ पनि हुनसक्छ, त्यसमा चाहिँ उनीहरूले त्यो मन दर पार्नु पऱ्यो। बरु पहिले टिका लगाउनु पऱ्यो।
भनेपछि पछिल्लो अवस्थामा जुन खालको गीत बनिरहेछ विवादित गीतहरू, त्यस्तै तपाईँ पनि विवादित गीत बनाएर भाइरल हुने चाहना हो।
यो फस्यो नि त पैसा, यसलाई मेन्टेन गर्नलाई विवाद होइन। स्विमिङ जसले पनि खेल्छ, हेलिकप्टर जसले पनि चढ्छ, तर त्यसलाई अलिकति एट्र्याक्सन बनाएर अब यो दाजुभाइले यो गर्न सक्दो रहेछ भनेर हामीले बरु त्यसमा बरु 15-20 लाखै खर्च होस् मतलब भएन, तर त्यसले 15-20 लाख खर्च गरेर 30 लाख 40 लाख कमाउनु पऱ्यो भन्ने हामीले धारणाले त्यो बनाउँदैछौँ। दाजुभाइको कुरा पनि भइसक्यो। अब लगभग दाइले भनेअनुसार अब दाइ पनि अब विश्व घुमेर आउनु भएको छ, म पनि विश्व घुमेँ।
हो
अब हामीले चाहिँ कसरी विश्व यो बाहिरको सिनहरूलाई चाहिँ त्यसलाई चाहिँ हामीले सकिन्छ भने आफ्नै नेपालमा पनि त्यो सिन हानेर चाहिँ देखाउनु त भनेपछि हामीसँग कुरा भएर चाहिँ हिजो मिटिङ भएको थियो। अब हामीले चाहिँ एउटा सोच के बनाएको छौँ दाइ, हामी जब भिडियो गर्छौँ नि ठगहरूलाई राख्ने होइन,
हो हो एकदम सही मान्छे।
यति कुरा विचार गर्नुहोस्। म पनि धेरै इन्डस्ट्रीमा चलेको मान्छे हो। अब हामीले के गर्नुपर्छ, हामीले
भनेपछि तपाईँ डाइरेक्टर अथवा मोडलदेखि असन्तुष्ट हुनुहुन्छ हाम्रो प्रोड्युसर हो?
होइन हामी उहाँलाई व्यक्तिगत रूपमा भन्न आँटेको होइन, हामीले व्यक्तिगत रूपमा भन्न आँटेको होइन।
त्यस्तो होइन, त्यस्तो होइन।
हामी चाहिँ के चाहन्छौँ भने हामीलाई व्यक्तिगतसँग कोहीसँग सहकार पनि छैन, व्यक्तिगत रूपमा हामी कसलाई भन्दा हाम्रो गीतको त राम्रो हुनुहुन्छ होइन, हामीसँग
तपाईँ त मोडल हो न, उहाँ त मोडल सँगसँगै प्रोड्युसर पनि हुनु क्या, पैसा खर्च उहाँको हुनुभएको छ।
दाइले गर्नुभयो, मलाई पनि दिनुभयो।
ए यस्तो कुरा हो कि यो अहिले हाम्रो बी कन्टिन्यू, हाम्रो ब्रोले भनेको कुरालाई कन्टिन्यू गर्छु कि हाम्रो के छ भने अहिले आएर प्रोजेक्टहरू हामीले बिलिभ गरेर कुनै रिलेसनको मान्छे, साथीभाइ, कुनै डाइरेक्टर, कुनै कोरियोग्राफर पनि एबिसिडी दिने गरेर आयो होइन। त्यसो गर्दाखेरि अब आफ्नो ढाँचा आफ्नो स्टाइलमा उहाँहरूले प्रोजेक्टलाई लानुहुन्छ। अब एउटा कुरो त्यो अलिकति उ लाग्यो। अर्को दोस्रो कुरो के लाग्यो भने तपाईँको अब चुहावटहरू हुन्छ नि जस्तो इन्डस्ट्रीमा, अब 1 लाखको काम त्यहाँ लाग्दिन्छ, बिल हुन्छ 2.5 लाख, एउटा समस्या त्यो पनि देखिरहेको छ है अहिले।
तपाईँले भोग्नुभयो त्यो समस्या।
त्यो भोगेर त्यसले गर्दाखेरि चाहिँ अब हामीले आफै नै क्षमतावान छौँ, आफै कोसिस गरौँ, होइन। अब यो कुरा आफ्नो स्टाइलमा, आफ्नो प्रोजेक्ट, आफ्नो टिम, आफ्नो ढाँचामा चल्दाखेरि एउटा मजा पनि आउँछ भनेर हामीले अब नेक्स्ट प्रोजेक्टहरू चाहिँ हामी आफ्नो ढाँचामा ब्रदर हामी सल्लाह सबैजना गरेर चाहिँ एउटा क्यामेराम्यान
नेपाली ब्रोलाई नै राख्नुहुन्छ अर्को प्रोजेक्ट।
होइन यस्तो भयो, कस्तो भयो भने तपाईँले होइन सर, म मोडल त्यस्तो हिट सिट भन्ने भन्दा उहाँले कस्तो नि ममा के देख्नु भने शालीनता, फ्रेङ्कली।
नेपाली पनि राख्नु।
टिकटकै मैले कति हालेँ अस्ति दाइको सुटिङमा 100वटा हालेँ मैले, 100वटै भाइरल भयो। त्यहाँ त 100जना मान्छे थिए, एउटा नै हारेन त्यहाँ। अनि त्यस्ता मान्छेले ल्याएर के गर्नु, घाटा मात्रै उल्टो।
के गर्नु काम
मैले भनेको चित्त दुखाउनु पर्दैन, मैले हरेक काम गर्छु, त्यो काममा म फ्यान्टास्टिक हो। म रेस्लिङ खेल्नु देख्नु भएन, रेस्लिङ खेल्छु म, आगो बनाइदिन्छु, मैले खेल्दिनँ त्यो जेरो हो, खेलेपछि आगो। अब मैले के सोचेँ भने अब तपाईँको भिडियो मैले गर्छु, यो त अस्तिको त अब त्यो हामी थाहा छैन हाकल झुकाउनु पऱ्यो। अब हामीले गऱ्यौँ भनेपछि हामी नो कम्प्रोमाइज, हामी एकदम मन सफा।
उहाँको सिन चाहिँ जस्तै उहाँले भन्नुभयो नि 100 टिकटक बनाइसक्यो भन्नुभयो, तर भिडियोमा त उहाँको सिन त एकदम कम मात्रै देखियो, 1-2 सेकेन्ड मात्रै देख्यो।
त्यो यस्तो सर, यो यस्तो के दाइ हजुर, त्यो डान्सिङ रहेछ।
पख्नु न, म भनिरहेको छु।
अब मैले गर्दा नि भिडियोलाई किन मार्ने, अब मलाई डान्स गर्न आउँदैन भोलि, त्यही भएर त्यो रहेछ नि त, त्यो मैले थाहा पाएँ नि त।
हो यो कुरा, यो पनि कुरा सही
त्यो कसरी भिडियोमा मलाई राखेर चल्ने नचल्ने भन्ने डिफ्रेन्ट पार्ट हो, तर डान्सै नेपालीबाट नआउने भएर अलिक कट त्यो अलिकति त्यो खल्लो हुने हुन्छ कि भनेर मलाई हल्का मेरो सिनहरू काटेको छ। गरम त बिहानदेखि बेलुकासम्म उफ्रिएको म पनि त्यहाँ, मेरो आइसकेको छ त।
बिहान त बिहानदेखि उफ्रिनु भयो अनि लास्टमा केही छैन कि
होइन पारिश्रमिक पाएँ मैले, अब मेरो त्यही त होइन, मैले पारिश्रमिक पाएपछि त भयो।
होइन होइन, त्यसरी लिनु भएन। राम्रो प्रोजेक्टमा जोडियो। अब त्यसको ठ्याक्कै टाइम पनि अहिले कम्पोज गर्ने टाइम पनि सर्ट टाइम थियो होइन, कम्पोज गर्ने टाइम सर्ट टाइम भएको हुनाले।
हजुर त्यो हजुर। र अब नेपाली ब्रोले चाहिँ तपाईँको ब्रदरसँग जोडेर काम गर्दैछ र कोही तपाईँले मैले चाहेको स्टाइलको, उहाँले चाहेको स्टाइलको सम्मानको साथ सिन दिन सक्नुहुन्छ र पारिश्रमिक अनुसारको चाहिँ तपाईँले काम गर्न चाहनुहुन्छ भने हामीलाई कन्ट्याक्ट गर्नु, हामी तुरुन्तै अर्को भिडियो गर्दैछौँ।
लास्टमा।
र यो तिजो गीतमा मजाले नाच्नुहोस्, मजाले नाच्नुहोस्, हामीलाई भ्युजसँग मतलब भएन। दाइले लाखौँ खर्च गरेर बनाइदिनु भएको छ इन्टरटेनमेन्टको लागि, यो तपाईँहरूको लागि बनाएको भिडियो हो। तपाईँहरू नाच्ने मजाले हेर्ने, हाम्रो फेस हेर्ने होइन। यो गीतमा तपाईँहरू एक्टिङ गरी तपाईँले अझ कभर भिडियो बनाउनुहोस्, हामी बरु अलिअलि पेमेन्ट गरिदिउँला, हामीले गर्न सक्ने बरु गरिदिउँला, केही फरक परेन।
गरिदिउँला।
तर यो भिडियोलाई तपाईँहरूले के गर्नु पऱ्यो, लाखौँ खर्च गरेर भिडियोलाई तपाईँहरूले चाहिँ अब अलिकति इन्ट्रेस्टेड देखाएर नेपालमा कल्चर अनुसारको छ। दाइको ड्रेसअप हेर्नु, म चाहिँ यसमा मोडल भन्दा नि म एउटा चाहिँ कसरी एउटा यो यसमा अलिकति जोडिएको पार्ट मात्रै हो म, तर मैले चाहिँ प्रमोटिङ गर्ने हो। तर अब अर्कोमा चाहिँ मेन रोलमा म खेल्दैछु र हामीले चाहिँ ब्रा पेन्टीमा स्विमिङ पुलमा दुईवटा हेलिकप्टरमा ल्याउँदैछौँ केटीहरूलाई।
तिजको गीतमा ब्रा पेन्टी देखाउने
होइन हरेक हुन्छ हलिउड बलिउडमा आइरहेको छ, त्यहाँ त तिजो गीत मात्रै भएन। दाइले अनुसार हामीले चाहिँ 20 लाख खर्च गऱ्यो भने 30 लाख कमाउनु पऱ्यो भन्ने धारणाले हामी गर्दैछौँ। अब हामीले गर्ने भिडियोमा
तपाईँलाई थाहा छैन, पछिल्लो समय तिजको गीतमा विकृति आयो भनेर गृहमन्त्रीसम्म विज्ञापन के अरे ज्ञापन पत्र बुझाउनेसम्मको अवस्था आएछ नि, त्यो त तपाईँले समाचार सुन्नुभयो होला नि।
त्यो यस्तो हुन्छ, हामीलाई चाहिँ अब मैले सोचेअनुसार विदेशी केटी पनि आउन सक्छ दाइ।
हो त्यो भए झन् राम्रो।
हामी किन म अमेरिका पनि बसेर आएको, जापान पनि बसेको, मलाई चाहिँ अहिले चाहिँ यो गीत हेरे अनुसार विदेशीले पनि अलिकति उनीहरूले इन्ट्रेस्ट देखाए अनुसार तपाईँ पनि ह्यान्डसमै हुनुहुन्छ।
हो
भोलि म तपाईँको त्यो च्याटिङ गरेर तपाईँको आइडी साइडी पठाइदिन्छु, होइन राम्रो च्याट गर्नु, उहाँलाई झिकाएर हात दिनुपर्छ। हानिदिएपछि त गृहमन्त्रीको बाउ हटायो भने के हुने छैन, गृहमन्त्रीको बाउ आयो विदेशीले हानिसकेपछि
उहाँको कुरा कति पर्सेन्ट पत्याउनुहुन्छ तपाईँ?
एक
होइन, कुरा पत्याउने भन्दा पनि उहाँको चाहिँ अब मैले देखेँ नि त, अब विभिन्न देशमा गएर गेम खेलेको देखेँ होइन, हो कि होइन, सबै कुरा छ।
हेर्नु त टिकटक कति 9 मिलियन 90 लाख।
सबै कुरा हुँदाखेरि चाहिँ मलाई चाहिँ 99 होइन 100% नै विश्वास छ है।
यो पत्रकारले भड्काउनु लाग्यो मेरो गरिखाने बाटो
जस्तै उहाँलाई चाहिँ मोडल भन्दा नि कमेडी भिडियोमा छान्दा कति उपयुक्त होला, कस्तो लाग्छ तपाईँलाई?
होइन।
होइन होइन, उहाँ पोजिटिभ मोडलै हुँदा सुहाउँछ
हजुर
अनि उहाँलाई कमेडी भिडियोमा पनि कति म्याच गर्छ यसो हजुरले अनुमान गर्नुहोस्।
होइन, कमेडीतिर नलागौँ होला, अलिक पोजिटिभ जाउँ होला, मैनै खेल्ने हो।
मेडै खेल्ने हो। अब तपाईँ नभड्काउनु, अस्ति मैले 50,000 लिएको छु, अब मलाई दाइले सकभर चाहिँ मलाई अब महिनाको र वर्षको 8-9वटा चाहिँ मलाई प्रोजेक्ट दिन लाग्नु भएको छ, मेरो कमाइ 4-5 लाख त्यहाँबाट हुन्छ। त्यो भड्काउने काम नगर्ने तपाईँ यो इन्टरभ्यू सेन्टर हुँदैन फेरि।
50,000मा एउटा सुन्न हटाएर त होइन नि।
हो।
यो अर्का गरी खाने भाँडा चिप्लो त भयो नि यार, अहिले गेम सेम छैन, अलिअलि भयो भने आइरहेको छ तान्तान तुर्नु होइन।
नेपाली ब्रो
दुईवटा म्युजिक भिडियो गर्ने लाख रुपियाँ त्यहाँबाट आयो, अब भोलि गर्दैछु पर्सि गर्दैछु, ढाकाढुको भइरहेको छ। तपाईँ पत्रकार सर यार अलिकति नेपाली सपोर्ट गर्नु यार।
सुन्नु न, 50,000मा एउटा सुन्न घटाएर त होइन नि।
त्यो चाहिँ अब तपाईँहरूलाई भनेर गफ लागेको हुन्छ। खाएको बिलै 20,000 कि कति आएको थियो सरले हिजो तिर्नुभयो हिजो। अब
बिचरा मजबुर छ क्या उहाँ, प्रड्युसर हो, अब नतिरे नहुने कलाकारहरूले यस्तो नि भन्छ, अब प्रड्युसरलाई चाहिँ अब जाने टन्न खर्च गरिदिने, बिचरा नतिरे नि अब नहुने होइन, सुख छैन, त्यस्तो गर्ने कलाकारहरू पनि हुनुहुन्छ भन्ने छ।
होइन दाइ यस्तो क्या, दाइ भनेको मान्छे हामीभन्दा धेरै सिनियर मान्छे हेर्नु, हरेक कुरा बुद्धिले पनि दिमागले पनि हाइफाईले पनि सबै कुराले। त्यही भएर हामीले चाहिँ के सोच्छौँ भने दाइलाई चाहिँ कसो हामीले सपोर्ट गर्ने हो। दाइले हिँड भनेको बाटोमा हामी हिँड्ने हो, नराम्रोमा हामी जाँदैनौँ। दाइले कहिले पनि नराम्रो लाग्नु हुनुहुन्न। त्यही भएर मैले के सोचेँ भने केमिस्ट्रिक मिल्यो, नेपालले ब्रोले अब रेस्लिङ पनि आगो पाऱ्यो, यसको लुक्स हेर्दाखेरि यसलाई मैले दिएको खण्डमा उसले गर्न सक्छ कि भनेर दाइले हायर गर्नुभएको छ। त्यसमा तपाईँलाई के जलन भयो त? अनि
तर आगो बाल्ने गीतमा तपाईँ नै देखिएन क्या,
होइन, यो त मेरो त यसमा त भेटघाट मात्रै हो दाइ, यो जस्ट भेट जोइन मात्रै हो।
हो, जस्ट जोइनिङ मात्रै हो, आउँदैछ।
मेन त धमाका आउँदैछ त, त्यसलाई मैले एक्टिङ सिक्नुपर्ने छ, बडी मेन्टेन गर्नुपर्ने छ, त्यसमा हल्का कुरा डान्सिङ सिक्नुपर्ने छ, यत्तिकै कहाँ आउँछ सर यार? त्यो काकोमा बकुला त भइहाल्छ नि। यो त हल्का जोडेर हल्का नेपाली ब्रोले लन्च गर्यो भनेर दिएको हो, दिएको नि पारिश्रमिक चाहिँ हल्का आधी लाख न 2 लाखसम्म पुग्नु सक्छ पारिश्रमिक, के थाहा मिलियन मिलियन भएर।
कुनै बेला पुग्न सक्ला।
अब हेर्नु त अहिले यहाँ भन्यो भने गफला हुन्छ।
अनि अनि अनि
अहिले मेरै भिडियोले गर्दाखेरि यहाँ हजारौँ के अरे मान्छेले ज्यान पालेका छन्, त्यो मेरै पैसा हो नि त।
अनि हो नि
मैले सुन्न आएको अनुसार यो अस्ति मेरो वाइफको मेरो लफडा अनुसार परेको छ 15-20 लाख रुपियाँ एकाउन्टमा आइसकेको छ।
आइसक्यो अनि
त्यसले गर्दा कति कति रोजगार मेरो किन आउनु पर्यो, मेरो नामले नि, मेरो त किन म आफै सम्पन्नशाली किन आउनु पर्यो?
तपाईँको एकाउन्टमा?
त्यो कुराले गर्दाखेरि होइन अरूलाई खाने बाटो त भएको थियो र हामीले चाहिँ के भने यो कन्टेन्ट दिइरहनुपर्छ, किनकि हामीले गर्दाखेरि अरूलाई प्राउड भइरहेको नि त। खल्तीको पैसा किन दिनु पऱ्यो होइन, आफ्नो फेस बिगार दिन्छ ठिक छ
फेरि भोलि सबै यो सबै अहिले बोल्या भन्नु होला नि फेरि।
भनेको मतलब उहाँ एउटा प्रड्युसर जस्तो मान्छेले चाहिँ त्यहाँ अस्ति 20-25-50 जना त ऊ थियो के अरे क्रोसर डान्सर थिए, त्यहाँ त इलेक्ट्रिसियन थियो, यताउता के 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 थियो होइन, डान्सर सान्सर थियो, मोडल सोडल गर्दाखेरि दाइले कतिलाई पाले त, कतिलाई रोजगार दिए।
अनि
त्यही भएर यो काममा त्यही भएर म तपाईँलाई प्राउड गर्छु दाइ, तपाईँको कमाइ हुनु नहुनु डिफ्रेन्ट पार्ट छ, तर अहिले स्टिल अरूलाई त रोजगार दिनुभएको छ नि, त्यही भएर हामीले चाहिँ रेस्पेक्ट गर्नुपर्छ होइन।
हो, धेरै कुरा हो, धेरै त्यो धेरै
म त रेस्पेक्ट गर्छु। अब मेरो त्यो खाने बाटो फेरि चिप्लाउने काम नगर्नु, दाइले बल्ल बल्ल हायर गरेका छन्, अरूले त मरिकाटै गर्दैनन् बढी बोल्छ भनेर। दाइलाई चाहिँ अब यसो अब यो होइन दाइले बुझ्यो नि त, अब यहाँ सुन्न कुवा भ्याउतोले कहाँ समुद्र देख्छ त, दाइ पो विदेश संसार पुऱ्याउनु पऱ्यो, यो नेपाली पुरो भनेर चिन्नुभयो त।
अहिले कम्ती बोल्ने गर्नु पऱ्यो नि, चाहिने भने धेरै गफ दिनु तपाईँ।
अरू लाटागाडाले कहाँ चिन्छ त, यो नेपाल छोडेको छ, दिल्ली जानु गएको छैन अहिलेसम्म, अनि मेरो कुरा काटेर बसेको छ
अनि यो सबै बखान चाहिँ नेक्स्ट प्रोजेक्टमा तपाईँले नलिएला उहाँ दाइले भनेरै गर्नुभएको।
होइन। त्यो कुरा भइसक्यो, नेक्स्ट के भइसक्यो, पेमेन्ट साइन भइसक्यो, पेमेन्ट लिइसक्यो, भइसक्यो त, पेमेन्ट हिजो लिइसक्यो।
भइसक्यो। यसो गरौँ अब, ठिक छ, अब गर्मी पनि भयो, टाइम पनि अभाव छ कि अब धेरै हामीले यो के भन्छ यसलाई डिस्कसन हामीले गऱ्यौँ।
डिस्कस गरौँ भन्दा नि
मेन थिम चाहिँ आजको हाम्रो तपाईँ हाम्रो जोडिएको सबैजना जोडिएको हाम्रो मेन उद्देश्य चाहिँ युबिन इन्टरटेनमेन्ट च्यानल जुन न्युली लन्च चाहिँ हो, यो पनि धेरै पुरानो होइन, जति गीतहरू छ सबै सुपर हिट गीतहरू छन्, यहाँहरूले हेर्न सक्नुहुन्छ। र यसपालिको 2082 को तिज गीत बेस्ट गीत छ, एकदम ढुक्क हुनुहोस्, म ग्यारेन्टी गर्छु यहीँबाट। यति राम्रो गीत छ, यति डान्सिङ नम्बर गीत छ, सुन्दाखेरि आनन्द छ डान्स गर्दा। यो चाहिँ तपाईँहरूले यसलाई प्ले गरेर अब दरखाने कार्यक्रममा, कुनै पूजापाठहरूमा, कुनै हाम्रो एउटा मनोरञ्जनको अरू अन्य साधनहरूमा यसलाई युज गर्न सक्नुहुन्छ। त्यही भन्दै अब हामी कार्यक्रम आजलाई फेरि पनि भोलि पर्सि आएर कुरा
हामी यहाँ छुटौँ, यति गरौँ। र हाम्रो नेक्स्ट भिडियोमा चाहिँ हजुरलाई चाहिँ सुटिङ स्पोटमा चाहिँ एउटा हामी इन्भाइट गर्नेछौँ।
भेटघाट गर्ने बाचा गर्दै हामी छुट्छौँ। जसो अर्को भिडियोमा नेपाली ब्रोलाई अलि लामो सिन दिनु होला भन्ने रिक्वेस्ट सहित हामी बिदा हुन्छौँ। तपाईँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद।
फोटा नत्र कसले पेमेन्ट गर्छ यार, एडभान्स लिइसक्यो, ढुक्क हुनुहोस्,
हो।
हस्, धन्यवाद।
ढुक्क हुनुहोस्, आउँछ त्यो, ढुक्क हुनुहोस् ल।